येशू नासरीको नाममा यो 2082 हाम्रो हो, यो 2082 हाम्रो येशूको नाममा। यो 2082 मा हाम्रो जीवन नयाँ हुन्छ आज येशूको नाममा। ओ रे बाबा बा साखा नारा गाना रा बाबा बाबा। सबैजनाले कमान्ड गर्नु। यो 2082 मा मलाई बन्नबाट छोक्ने दुष्ट आत्मालाई म बाँध्दछु येशू मसीहको सामर्थ्य नाममा भन्नुहोस्। ओ यो 2082 मा मलाई बन्नबाट छेक्ने दुष्ट आत्मालाई बाँध्दछौ। यो 2082 आउँदो नयाँ साल हाम्रो हुनेछ। 2082 मा हामी नयाँ जीवनमा प्रवेश गर्नेछौँ येशू मसीहको सामर्थ्य नाममा। जाऊ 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 जाऊ, बाधा अड्चनहरू जाऊ, हरेक बाधा अड्चनहरू जाऊ, हरेक बिमारीहरू जाऊ। ओ येशूको नाममा 2082 मा अड्काउने होइन, जाऊ जाऊ जाऊ। लेखेको छ उहाँको कोर्राको चोटले हामी निको भइसकेको छौँ। जाऊ बिमारीहरू कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। जाऊ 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 जाऊ। Fire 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 fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. Oh yes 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 yes, right now, right now, right now. बिमारीहरू जाऊ, कमान्ड गर्छौँ आज हामी। हर सुगर बिमारी जाऊ, कमान्ड गर्नुहोस् निस्केर जानको लागि। बिमारलाई हकार्नुहोस्, भन्नुहोस् येशूको नाममा निस्केर जा। सबैजनाले हकार्नुहोस्, येशूको नाममा भन्नुहोस्, येशूको नाममा भन्नुहोस्, येशूको नाममा। त बिमारी तेरो अधिकार छैन, जा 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 जा। साखा राखा नारा गा नारा गा रागा रे do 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 do. येशूको नाममा, येशूको नाममा राइट now तपाईँको बडीमा हिलिङ एन्ट्री गरोस्, तपाईँको बडीमा हिलिङ एन्ट्री गरोस्। 2082 आउँदो 2082 मा तपाईँ गवाईको लागि तयार हुनुभएको होस् येशूको नाममा। जा जा भन्नुहोस्, बिमारी उखडी, बिमारी निस्कितेर अधिकार छैन भन्नु, सबैजनाले हकार्नुहोस्। जा येशूको नाममा। निस्कि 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 निस्कि। Fire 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 fire. हामी आगो रिलिज गर्छौँ, हामी आगोलाई रिलिज गर्छौँ। तपाईँको बडी हिल हुनुपर्छ अहिले राइट now. हो तपाईँको पेट ढाडको बिमारीहरू, तपाईँको बिमारीहरू, तपाईँको किडनीको बिमारीहरू, तपाईँको टाउको दुख्ने बिमारीहरू, धुवा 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 येशूको नाममा जाऊ जाऊ जाऊ। दुष्ट आत्माहरू निस्क्यो बाहिर, दुष्ट आत्माहरू निस्क्यो बाहिर, छोडेर जाऊ, छोडेर जाऊ। कमान्ड गर्छौँ हामी येशूको नाममा, कमान्ड गर्छौँ, सब कमान्ड गर्नुहोस्। तपाईँको बिमारी त्यहाँ रहनु हुँदैन, तपाईँको बिमारी हिल हुनुपर्छ। भन्नुहोस् प्रभुलाई, लेखिएको छ तपाईँको कोर्राको चोटले म निको भएको छु। भन्नुहोस् प्रभुलाई, प्रभु मैले भनेको होइन, तपाईँको वचनले भनेको हो, तपाईँको वचनले भनेको, तपाईँको कोर्राको चोटले म निको भइसकेको छु भनेर भन्नुहोस् प्रभुलाई। Healing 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 healing, fire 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 fire. तपाईँको बडीमा हिलिङ एन्ट्री गरोस् राइट now, तपाईँको बडीमा हिलिङ एन्ट्री गरोस् राइट now. तपाईँको बिमारी धुवा भएर जाँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको बिमारी जाऊ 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 जाऊ। Fire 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 fire, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. जाऊ जाऊ, कमान्ड गर्छौँ आज हामी। तपाईँको विदेश जाने द्वारहरू खोल्नको लागि आज हामी प्रार्थना गर्छौँ। तपाईँको विदेश जाने भिजाहरू खोलोस् आज येशूको नाममा। ओ हामी कमान्ड गर्छौँ, भिजा रोक्ने दुष्ट आत्माहरू जाऊ। तपाईँले कुनै ठाउँमा फर्म भर्नुभएको छ, नाम निस्कियो आज येशूको नाममा। ओ सरकारी जागिरको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, तपाईँको द्वार खोलोस् आज येशूको नाममा। रे गा रा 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 बा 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 से के रे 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 खा रा रा बा। तपाईँसँग स्वर्गदूत जाउन् तपाईँको ढोका खोल्नलाई, तपाईँसँग स्वर्गदूत जाउन् येशूको नाममा। आउट! अरू बिमारीहरू फायर रिलिज गर्छु म आज। रे बा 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 साखा रा बा। सबैजनाले कमान्ड गर्नु आफ्नो समस्यालाई निस्किनको लागि। तपाईँको जुनसुकै समस्या हुनसक्छ आज कमान्ड गरेर निस्केर जानको लागि। तपाईँको परिवारमा कोही नसामा हुनसक्छ, कमान्ड गर्नु, ए नसाको आत्मा छोडेर जा येशूको नाममा भनेर। तपाईँको परिवारमा कोही बिमारी हुनसक्छ, ए बिमारी छोडेर जा भन्नुहोस् येशूको नाममा। तपाईँको परिवार आज चर्च नआउँदो होला, मेरो परिवारलाई चर्च आउन रोक्ने दुष्ट आत्मा निस्कि भन्नुहोस् आज येशूको नाममा कमान्ड गर्नुहोस्। शाखा रागा ना रा बा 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 बा। तपाईँको पैसा फसिएको छ, आउनको लागि कमान्ड गर्नुहोस्। तपाईँ ऋणमा हुनुहुन्छ, ऋणको आत्मा छोडेर जाऊ भनेर कमान्ड गर्नुहोस् आज येशूको नाममा, येशूको नाममा। रे रा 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 बा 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 सेखिया मान्दा लावा शाखा। कमान्ड गर्नु, कमान्ड गर्नु, command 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 command. सबैजनाले कमान्ड, सबैजनाले कमान्ड गर्नु। रे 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 रे, समस्याको पहाडहरू जाऊ, समस्याको पहाडहरू निस्कियो येशूको नाममा। उखडेर जाऊ, उखडेर जाऊ, उखडेर जाऊ।
जाओ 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 जाओ, हर बिमारीहरू फायर जाओ येशूको नाममा, हर रोगहरू जाओ येशूको नाममा। 2082 हाम्रो, 2082मा चङ्गाई हाम्रो येशूको नाममा, 2082मा विजय हाम्रो येशूको नाममा। भन्नु सबैले येशूको नाममा। रे खाला बाबा बाबा बाबा। रे ढो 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 ढो। म देख्दैछु तपाईँको बिमारी तपाईँलाई छोडेर जाँदैछ। म देख्दैछु, महसुस गर्दैछु। कसैलाई यहाँ पेटमा प्रब्लम देख्दैछु, डाइजेस्टिभको प्रब्लम, डाइजेस्ट नहुने खाना, ग्यास बनाउने, बढी ग्यास बनाउने देख्दैछु आत्मामा। तपाईँको बिमारी तपाईँलाई छोडेर जाँदैछ येशू मसीहको सामर्थ्य नाउँमा। देख्दैछु, देख्दैछु, देख्दैछु। कसैको पत्थरीहरू पग्लेको देख्दैछु मैले येशूको नाममा। इन जीसस नेम। सेखे रे खे रे बे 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 साखा रा बा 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 बा। कोही व्यक्तिहरू यहाँ हुनुहुन्छ राति सुत्न गाह्रो भएको, सपना नराम्रो देख्नु भएको, ऐठन हुने देख्दैछु मैले। तपाईँ फ्री हुँदै हुनुहुन्छ आज येशूको नाममा। तपाईँलाई छोडेर जाँदैछ ती नराम्रो सपनाहरू येशूको नाममा। म देख्दैछु आत्मा, प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ। सेखे रेखा रा बाबा। खोल्नुहोस् प्रभु, खोल्नुहोस्, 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 खोल्नुहोस्। द्वारहरू, द्वारहरू, द्वारहरू खोल्नुहोस्। रे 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 रे। पछाडिमा देख्दैछु कसैलाई, पछाडिमा देख्दैछु कसैलाई, पछाडितिर, पछाडि मैले देख्दैछु। तपाईँको जीवनमा केही एउटा ठुलो समस्या थियो, तपाईँले एउटा योजना बनाउनु भयो, सक्सेस भएन। देख्दैछु मैले पछाडितिर। त्यो योजना तपाईँको 2082मा पुरा हुन जाँदैछ येशूको नाममा। रेठो रूप अघि मैले भने जसले रिसिभ गर्यो उसले पाउँछ। रिसिभ गर्यो। कोही दुईजना आशिषित भएको देख्दैछु मैले। कोही दुईजना 2.5 महिना टाइम, 2.5 महिना, अब 2.5 महिना बाँकी छ, तपाईँ आशिषित भएको देख्दैछु मैले। तपाईँको लागि गवाई आउँदैछ येशूको नाममा। 2082 तपाईँको अब येशूको नाममा। कोही दुईजनालाई मैले देख्दैछु आशिषित भएको। अस्ति मैले 3जना भन्दै थिएँ, एकजनाले आशिष रिसिभ गरेर जानुभयो कोहुबाट आएर, म्याग्दीबाट आएर पोखराको ठाउँमा आशिष रिसिभ गरेर जानुभयो। मैले भन्दैछु कोही दुईजना तयार हुनुहोस् कटनी गर्नलाई। 2082 तपाईँको येशूको नाममा, 2082 तपाईँको येशूको नाममा कटनी हुँदैछ, कटनी हुँदैछ। रेखा ला रा बा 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 मा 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 साखा रा बा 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 बा। म देख्दैछु आत्मामा, म देख्दैछु पवित्र आत्माको फायर मण्डलीलाई। म देख्दैछु बेस्ट सेवादारहरू पवित्र आत्माको फायर मण्डलीमा आएको। म देख्दैछु बेस्ट वर्शिपर टिमलाई पवित्र आत्माको फायर मण्डलीमा आएको म देख्दैछु। यस लर्ड, बढाउनुहोस् तपाईँको इच्छालाई। म देख्दैछु केही विश्वासीहरू, म देख्दैछु केही विश्वासीहरू भट्किएको, केही विश्वासीहरू भट्किएको मैले देख्दैछु, केही विश्वासीहरू भट्किएको मैले देख्दैछु। प्रभु तपाईँको रगत लाउँछु, सुरक्षित गर्छु ती भट्किने विश्वासीहरूलाई। दायाँ बायाँ होइन प्रभु, पवित्र आत्माको फायर मण्डलीलाई नछोडिकन इमान्दार भएर आउने केही विश्वासीहरू देख्दैछु मैले। शैतानले तपाईँलाई भट्काउन खोज्दैछ, शैतानले तपाईँलाई तेर्साउन खोज्दैछ। तपाईँ तेर्सिने होइन, लाइन समातेर हिँड्नुहोस्, लाइन समातेर। प्रभुले काम गर्दै हुनुहुन्छ तपाईँको जीवनमा। प्रभु तपाईँ बढाउने परमेश्वर हो, तपाईँ उचाल्ने परमेश्वर हो। मेरो परमेश्वर उठाउनुहोस्। रेडो रु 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 बो बो साखा ना रा बा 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 मा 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 रे। कोही व्यक्ति मैले आत्मामा देख्दैछु, सुन्नुहोस् ध्यान दिएर। 3 वर्ष भयो तपाईँले मागेको, 3 वर्ष भयो प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ। 3 वर्ष कोही छ यहाँ मागेको 3 वर्ष भयो।
तपाईँको 3 वर्षको आशिष तपाईँले माग्नुभयो, तपाईँले भन्नुभयो खै आएन त, 3 वर्ष भयो मागेको। प्रभुको आत्माले भन्दै हुनुहुन्छ 3 वर्ष भयो मागेको। ध्यान दिनुहोस्, 3 वर्ष। येशूको नाममा त्यो आशिष 6 महिनामा आउँदैछ तपाईँको लागि। अब येशूको नाम 6 महिनामा आउँदैछ येशूको नाममा। खोल्दै हुनुहुन्छ ढोका तपाईँको लागि परमेश्वरले। कोही देखाउँदै हुनुहुन्छ प्रभुले। जतिजनाको नाम आरबाट सुरु हुन्छ नि, आरबाट प्रभुको आत्माले केही देखाउँदै हुनुहुन्छ। शाखा रागा ना रा बा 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 बा। जतिजनाको नाम आरबाट सुरु हुन्छ, रिसिभ गर्नु तपाईँको लागि 2082, ध्यान दिएर सुन्नुहोस्, आरबाट नाम जो जसको छ 2082मा 83, 2082 सकेर 83मा छिर्दा छिर्दै यति ठुलो मिराकल तपाईँले आफ्नो लाइफमा देख्नुहुन्छ। तपाईँको लाइफ चेन्ज हुन्छ येशूको नाममा। तपाईँको लाइफ चेन्ज भएको तपाईँले देख्नुहुँदैछ। म देख्दैछु, साँच्चै म देख्दैछु हाम्रो मण्डलीबाट धेरैजना देश विदेश गएको, ठुलो ठुलो देशहरू गएको, देश ठाउँहरूमा तपाईँ जानुहुनेछ येशूको नाममा, किनभने तपाईँको लागि बनाइएको देश हो त्यो। येशूले तपाईँलाई बेस्ट ठाउँमा लान खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। तपाईँको प्रार्थना त्यही अनुसारको होस्। भन्नुहोस् प्रभुलाई, तपाईँको राज्यको लागि म तयार छु। म देख्दैछु केही कुरा प्रभुले देखाउँदै हुनुहुन्छ। कसैको म देख्दैछु, सायद तपाईँको परिवारमा हुनसक्छ अथवा तपाईँलाई हुनसक्छ। केही समय अगाडि तपाईँको लागि मुटुमा केही प्रब्लम देखाएको म देख्दैछु। मुटुको प्रब्लम कसैलाई थियो, केही भएको थियो मुटुमा, केही प्रब्लम देखाएको थियो, म देख्दैछु मुटुमा। टच होली घोस्ट। कोही छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। शाखा रागा न रा बा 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 मान्दा कसैलाई छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ। अहिले तपाईँको परिवारमा छ भने पनि तपाईँ सम्झिन सक्नुहुन्छ। कसैलाई मुटुमा केही समय अगाडि मैले देख्दैछु। सुखुरुरुरु, कहाँ थियो प्रब्लम? कहाँ थियो अरे प्रब्लम तपाईँलाई?
मुटुमा।
मुटुमा प्रब्लम थियो। म मुटुमा प्रब्लम थियो अरे, हेर्नुहोस् प्रभुको आत्माले देखाउनु भयो। छुटकारा हुँदैछ, आँखा बन्द गर्नुहोस्। होली घोस्ट फायर येशूको नाममा, येशूको नाममा, येशूको नाममा। साकार, तपाईँको नाम के अरे?
बिमला।
सान्दोलो रो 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 बो सोखो लो बो सेखे रे बे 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 यामा साखा नाखा रा बा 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 सेखा ना रा बा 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 साखा नाखा नागा रा गा ना रा बा। छोडेर जा, छोडेर जा, छोडेर जा, छोडेर जा। Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. निस्केर जा, निस्केर जा, राइट now out येशूको नाममा। अहिले राइट now छुटकारा भएको घोषणा गर्छु प्रभु। गवाई, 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 फ्री येशूको नाममा। तपाईँ छुटकारा भइसक्नु भएको छ येशूको नाममा। चेक गर्नुहोस् गएर। सेखोलो रोखोदो बो साखा सोखोरु रु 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 बो। के भयो तपाईँलाई? कहाँ छ तपाईँलाई समस्या? तपाईँलाई मुटुमा फ्री मुटुको बिमारी राइट now धुवा आउँदैछ येशूको नाममा। टच। यो बिमारी आजदेखि फर्किने छैन येशूको नाममा। बाँध्छु अन्धकारका शक्तिलाई, आउट येशूको नाममा। प्रभु 2082 उहाँको गवाई हुनेछ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। अब बाँध्ने छैन, अब फुइकेर आउनेछ येशूको नाममा। रगतको कमीहरू पुरा हुँदैछन् येशूको नाममा, येशूको नाममा। आउट। येशूको कोराको चोटले बिमारी धुवा भएकोमा घोषणा गर्छ प्रभु। गवाई बनाउनुहोस् 2082मा। सबैले ध्यान दिएर सुन्नुहोस्। 2081 तपाईँको कस्तो गयो मलाई थाहा छैन, तर प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ यो 2082मा मण्डलीको आर्थिक वृद्धि हुँदैछ। मण्डलीको आर्थिक वृद्धि हुँदैछ येशूको नाममा। मण्डलीको आर्थिक वृद्धि हुनु भनेको तपाईँको आर्थिक वृद्धि हुनु हो येशूको नाममा। तपाईँ बढ्दै हुनुहुन्छ अब यो 2082मा तपाईँ बढ्दै हुनुहुन्छ येशूको नाममा।
तपाईँको घरमा 20,000 आउँदैन, अब 2 लाख आउनेछ येशूको नाममा। तपाईँ बढ्दै जानुहुनेछ येशूको नाममा। तपाईँ चट्टानमा खडा हुनुहुनेछ येशूको नाममा। तयार हुनुहोस्। 2082मा यो मण्डलीमा जतिजना विश्वासी आर्थिकमा पेलिएका थिए, ओन्ली 2082 सुरु हुन दिनुहोस्। तपाईँको उन्नति सुरु हुन्छ येशूको नाममा। आमेन। येशूको नाम, येशूको नाम। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।